सेप्टेम्बर 7 तारिक साँझ नेपथ्यमा घाम डुब्दै थियो। यता ह्यारिसबर्गमा भने मान्छेहरू नेपथ्यकै लागि पर्खाइमा थिए। नेपालको चर्चित साङ्गीतिक ब्यान्ड नेपथ्यलाई प्रत्यक्ष हेर्न उनीहरू घन्टौँ अगाडिदेखि लाइन लाग्दै थिए। The forum auditorium आफैमा ऐतिहासिक भवन हो। त्यहाँ अर्को इतिहास कोरिँदै थियो। ह्यारिसबर्गमा नेपाली र नेपाली भाषी भुटानी समुदायमा आयोजना हुँदै आएको कुनै पनि साङ्गीतिक कार्यक्रममा सर्वाधिक दर्शक उपस्थितिको ठ्याक्कै तथ्याङ्क छैन, तर ह्यारिसबर्ग आसपासमा गरी 50,000 भन्दा बढी नेपाली भाषा बोल्नेहरूको बसोबास छ। त्यसमा नेपाली भाषी भुटानीहरूको बाहुल्यता छ। ह्यारिसबर्गमा हुने कार्यक्रममा प्रायः आयोजकहरू दर्शक कुरिरहेका हुन्छन्, तर नेपथ्यका लागि भने दर्शकहरू 2.5 घण्टा अगाडिदेखि लाइनमा थिए। लामबद्ध मान्छेहरू आश्चर्यजनक रूपमा निकै लामो दूरीबाट ड्राइभ गरेर आएको भेटिन्थे। तिनै दर्शकको लाइनमा भिआइपीतर्फ सबैभन्दा अगाडि थिए एकजना मेडिकल डाक्टर सन्तोष नेपाल, जो काठमाडौँका हुन् र अहिले युपिएमसी अस्पताल ह्यारिसबर्गमा कार्यरत छन्। सन् 2004मा पाल्पामा नेपथ्यको सो प्रत्यक्ष हेरेका डाक्टर सन्तोष दोस्रो पटक सो अवसरका लागि उत्साहित थिए र 2 घण्टा लाइनमा उभिए।
नेपथ्यको कन्सर्टमा आएको 20 वर्षपछि, ठ्याक्कै 20 वर्ष अगाडि पाल्पामा तानसेनमा हेरेको थियो। अनि it's gonna be memorable. म चाहिँ यहीँ लोकल हो, यहीँ 15 मिनट टाढा छ।
भनेको पाल्पामा तपाईँ विद्यार्थीको रूपमा हेर्न जानुभएको थियो, अहिले तपाईँ चिकित्सा
हजुर, पाल्पामा विद्यार्थीको रूपमा हेरेको, अब अहिले त I'm professional. अनि यहाँ अमेरिकामा 15 वर्ष भयो बसेको।
अब
I was very looking forward to it, एकदमै लुकिङ फरवर्ड टु गरेको प्रोग्राम। 20 वर्ष बढी एकदमै त्यो बेला र अहिले कति कुरा चेन्ज भयो, तर it's the same song, same singer, त्यो एकदम I'm excited.
भनेको अमेरिका बस्नुभएको कति भयो?
17 वर्ष भयो।
अनि 17 वर्षमा अरू कुनै साङ्गीतिक कार्यक्रम हेर्नुभएको छ?
अरू हेरेँ, तर अब यो चाहिँ अब I think it's going to be different.
लाइनमा यस्ता व्यक्ति पनि थिए जो पहिलो पटक नेपथ्यको नजिक पुग्दै थिए। केहीले अमेरिकामा नै दोस्रो पटक नेपथ्यको कार्यक्रममा उपस्थित हुँदै गरेको बताइरहेका थिए। रोचक कुरा, यही कार्यक्रमका लागि 18 घण्टासम्म ड्राइभ गरेका मान्छेहरू लाइनमा भेटिएका थिए। Minnesota, New York, Vermont, Maryland, North Carolina, Ohio लगायतका राज्यहरूबाट पनि दर्शकहरू ह्यारिसबर्गमा ओहिरिएका थिए। टिकट मूल्य पनि औसतभन्दा महँगै थियो। आयोजकले 70देखि 90 डलरसम्म तोकेका थिए।
Representing Nepal. All the way from the ancestors. Jai Nepal.
Jai Nepal! Jai Nepal!
सुन्नु चाहिँ धेरै अगाडि सुनेको होइन, एकदमै त्यो यो जो छ नि मान्छे, मेन मान्छे, उहाँलाई चाहिँ भेट्नु एकदमै इच्छा थियो मेरो फ्रम the very beginning.
प्रत्यक्ष हेर्न आउनुभएको चाहिँ
त्यसले गर्दा यहाँ आज यहाँ जुट्यो युएसमा, त्यसले गर्दा चाहिँ एकदम हामी एकदमै very excited to all our groups.
जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
लेकैमा भरी पैसामा फुल्ने मायाको।
हेर्नुभयो?
नेपथ्य हामी पहिला पनि हेरेको हो, हामी जहाँ पनि नेपालमा हेरेको, अब यहाँ धेरै वर्षपछि हेरेको हो, अलमोस्ट 22-23 वर्षपछि हेरेको
कति वर्षपछि हेर्दै हुनुहुन्छ? भनेको पछिल्लो सो कहाँ हेर्नुभएको थियो?
हो। नेपालमा।
नेपालमा कहाँ?
अगाडि नेपालमा हेरेको।
कहीँ याद छ कहाँ हेर्नुभएको भनेर?
काठमाडौँमा दरबार स्क्वायरमा।
अनि आज कति टाढाबाट आइरहनु भएको छ तपाईँहरू?
हामी आज नर्थ क्यारोलाइनाबाट।
हामी भर्जिनियाबाट। North Carolina, Virginia.
कति घन्टा ड्राइभ गरेर आउनुभएको छ?
8 घन्टा।
योभन्दा अगाडि नेपथ्यको सो हेर्नुभएको थियो?
No, I was a little kid. I never heard like in person. This is my first time. I'm die-hard Very, very much.
कतिको उत्साहित हुन्छ तपाईँहरू? कति टाढाबाट आउनुभएको? कति टाढा यहाँबाट? भनेको 5 घन्टा ड्राइभ गरेर नेपथ्यको लागि आउनुभयो। 10 घन्टा कहाँबाट? भ्रमणबाट 10 घन्टा ड्राइभ गरेर आजै आउनुभएको? हजुर। भनेपछि यो पहिलोचोटि हो नेपथ्य कि अन्त कहीँ हेर्नुभएको थियो? तपाईँहरू कहाँबाट आउनुभएको? मिनिसोटाबाट ड्राइभ गरेर यही कन्सर्टको लागि?
मिनेसोटामा आउनु भएन, मेरो क्वेसन किन नआउनु भएको? Add 4 more hours.
योभन्दा पहिला नेपथ्य हेर्नुभएको छ कहिले?
हजुर। छैन। First time.
पिट्सबर्गबाट 3 घन्टा।
4 घन्टा लाग्यो।
नेपथ्यको सो हेर्नुभएको थियो पहिला कहीँ? पहिलोचोटि हेर्दै हुनुहुन्छ। नमस्ते, तपाईँ कहाँबाट आउनुभएको? ह्यारिसबर्ग कि बाहिर? कति टाढा हो यहाँबाट? 4 घन्टाबाट आउनुभएको छ। तपाईँहरू सबै कतिजना आउनुभएको छ? 4जना आउनुभएको छ। तपाईँहरू चाहिँ कहाँबाट? नमस्ते, कति टाढो छ यहाँबाट? 7 घन्टा ड्राइभ गरेर आउनुभएको छ। लाइनमा मान्छेहरू थपिँदै थिए। सुरक्षाकर्मीहरूको व्यस्तता पनि निकै बढेको थियो। महिला र पुरुष दुई लाइन बनाएर उनीहरू चेक जाँचपछि भित्र पठाउँदै थिए। आयोजकको चटारो उस्तै थियो। उनीहरूलाई टिकट निरीक्षण गर्न भ्याइ नभ्याइ थियो। दर्शकहरू लाइनमा नै थिए। घडीले 8 बजायो। मुख्य गायक अमृत गुरुङसहित नेपथ्यको टोली स्टेज चढ्यो। दशकौं अमेरिका बसेकाहरूलाई नेपथ्यले समयको महत्त्व सम्झायो। भनेकै समयमा कार्यक्रम सुरु भयो।
नमस्ते है, नमस्ते। नेपाली गीत सङ्गीतलाई माया गरेर कहाँ कहाँबाट आजको यो साँझ ससरी उपस्थित हुनुभएका समादरणीय दर्शकवृन्दमा नेपथ्यको तर्फबाट हार्दिक हार्दिक स्वागत छ। तपाईँहरूले सम्झिनुहुन्छ अनि आयोजकहरूले हामीलाई बोलाउनुहुन्छ र हाम्रो यसरी भेटघाट गर्ने मौका जुराइदिनु हुने आयोजकलाई धेरै धेरै धन्यवाद छ। आयोजकलाई जोरदार तालीले फेरि एकपल्ट धन्यवाद दियो। दर्शकवृन्द, ठुलाहरूको आशीर्वाद, समकालीनहरूको सद्भाव र सानाहरूको मायाले गर्दा विगत 3 दशकदेखि हामी गीत गाउँदै आएका छौँ। तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई देख्दा म पुरानो दिनको याद आयो, मेरो पुरानो साथीहरूको याद आयो, जसले नेपथ्यमा आएर धेरै धेरै काम गरेर सहयोग गरेर जानुभएको थियो। उहाँहरूलाई सम्झँदै नेपथ्यको पहिलो एल्बमको पहिलो गीत सुन्नु।
गायक अमृत आफ्नो ट्रेडमार्क पोसाकमा थिए, निलो जिन्स प्यान्ट र ज्याकेट। यसपटक उनले आकाशे रङको टी-सर्ट लगाएका थिए। सुरुवातदेखि नै दर्शकहरू झुम्दै थिए। अमृत गुरुङ आफ्नै शैलीमा दर्शकलाई रोमाञ्चित बनाउँदै गए। भरिभराउ हलमा हरेक दर्शकले प्रत्येक गीतमा प्रतिक्रिया दिइरहेका हुन्थे। एउटा गीत गाएपछि अर्को गीत सुरु गर्नु अगाडि गायक अमृत दर्शकलाई सन्देशमूलक अपिल गरिरहेका हुन्थे। उनी बेला बेलामा दर्शकलाई नेपालका गाउँघरतिर पुर्याउँथे, हिमालको कुरा गर्थे, मेला पाताको कुरा गर्थे अनि पढ्न नपाएकालाई पढाउनु है धर्म हुन्छ भनेर दर्शकलाई सम्झाउँथे।
महिना जताततै पानी पर्यो होला, अनि कालो बादलबाट पानी बर्सेपछि सेतो हिमाल देखियो होला। ए जताततै मादल र खैँजडी बज्यो होला। खेतमा गएकोहरू भदौले घाममा टपरापुर घाममा स्याल खोज्दै हिँड्यो होला। अनि धान गोड्दै ओहो, यो याद भन्ने चिज पनि बडो गाह्रो हुँदो रहेछ, खालि आउँछ सताउँछ रोग। याद आयो। गाउँघरमा रोती बसेर रिमे मैयामहरूसँग गीत गाएको याद आयो, मादल बजाएको याद आयो, खैरनी बजाएको याद आयो, अनि आँगन बाँध्दै चिया खानेले चिया खाँदै, पा खानेले पा खाँदै रोटीमा गीत गाएको याद आयो। आउनु सबै एकछिन लमजुङ पहाडतिर जाउँ, जहाँ रोटी
अमृतले आफ्ना नयाँ पुराना दुवै थरी गीत गाए। 3 दशकदेखि नेपाली सङ्गीतमा एक छत्र राज गर्दै आएको जोमसुङ्गे बजारमा, छेक्यो छेक्यो, भेडाको उन जस्तो सबै गीत उनले गाए। अरू पनि गाए। अमृतका हरेक गीतमा नयाँ र पुरानो पुस्ता समान रूपमा रोमाञ्चित देखिन्थे।
कति कर धेरै जस्तो करले, कति रहरले यो पातल प्रवासमा आउनुभएको छ। यो सुन्दर देशमा बसेर, यो राम्रो देशमा बसेर धेरै धेरै मेहनत गर्नुहोला। यो सम्पन्न देशमा बसेर आफू पनि सम्पन्न हुनुहोला। त्यसरी मेहनत गर्नुहोस्, कमाउनुहोस् अनि यहाँको सुन्दर सुन्दर ठाउँहरू घुम्नुहोस्। यहाँको भाषा, यहाँको संस्कृति र यहाँको मान्छेहरूलाई आदर गर्नुहोस्। अनि बेसरी कमाएर तपाईँहरू यहाँ घुम्नुहोस् अनि सगरमाथालाई हेर्न आउनुहोस् अनि महाभारतको पर्वतमा डुल्न आउनुहोस् अनि लुम्बिनी वनमा ध्यान गर्न आउनुहोस्। ओहो, तपाईँहरूलाई सम्झिँदाखेरि कस्तो घरको याद आयो। बाजे बज्यूलाई भेट्न नेपाल आउनु होला। काका काकी बाबा आमा माइमा माइजू को को छन् सबैलाई भेट्न आउनु होला। अनि भेट्ने न्युमा त्यही बेलामा नेपाल पनि दर्शन गर्नुहोला।
कार्यक्रममा नेपालको झन्डा बोकेर आएका दर्शक प्रशस्त भेटिन्थे। अमेरिकामा क्रिकेटपछि दर्शक जोडेको थियो भने त्यो नेपथ्य नै थियो।
के नै हुन्छ र बाँच्दै गर्ने काम जीवन हिजो थियो, आज छ, भोलि रहने छैन। तपाईँहरूले त दुई चार अक्षर जान्ने सौभाग्य पाएँ। गाह्रो अप्ठ्यारो भए पनि एउटा सम्पन्न देशमा आइपुगेका छौँ। हाम्रो ठाउँमा कति बच्चाहरू अझ पनि बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भएका छन् र संसारमा यो शिक्षाको जति उज्यालो अर्को उज्यालो नदेखिन्छ। त्यसैले सक्नुहुन्छ भने महिनामा एकपटक, महिनाको एकपटक एक दिन, महिनाको एक दिनको कमाई जो विद्यालयमा जानबाट वञ्चित भएका बालबालिकाहरू छन् तिनको लागि सहयोग गरेर पुण्य कमाउने काम गर्नु। कसलाई के थाहा छ अर्को जुनी छ कि छैन, लिएर जाने केही पनि होइन र धन उनीहरूले दिने होइन। त्यो भएर यहाँहरू सबैलाई अनुरोध गर्यो, असहाय र अशक्त र जुन बच्चाहरू बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भएका छन् उनका निम्ति महिनाको एक दिनको तलब छुट्याएर सहयोग गर्नुहोला, पुण्य कमाउनु होला। जता हेरे त्यतै गुटै गुट छ, भ्रष्टाचारमा लिप्त भएको छ। छि, लाज लाग्छ मलाई तिनीहरू देखेर।
यसमा हुनुहुन्छ सुबिन, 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 सुबिन शाक्य। त्यस्तै आजको मादले हुनुहुन्छ शान्ति, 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 शान्ति रायमाझी। त्यस्तै आजको किबोर्डमा हुनुहुन्छ सिन्थेसाइजरमा दिनेश, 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 दिनेश रेग्मी, निरज, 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 हे निरज, हे निरज, निरज गुरुङ। सर, म अमृत। दर्शकवृन्द, तपाईँहरूको माया र सद्भावको लागि धेरै धेरै धन्यवाद। आज यो मञ्चबाट विभिन्न जात जाति र विभिन्न भाषाभाषी भएका मान्छेहरू र विभिन्न प्रान्तबाट आएका मान्छेहरू यो हलमा छौँ। हामी यसरी गीत गाइरहेका छौँ, नाचिरहेका छौँ। यो जिन्दगानी। त्यो भएर यहाँको भाषा, यहाँको संस्कृति, यहाँको सभ्यता, यहाँको मान्छेहरूलाई सम्मान गरिदिनुहोस्।
दर्शकहरू बल्ल वार्मअप भयो भन्ने ठान्दै थिए। घडीले 10 बजायो। दर्शकलाई लागेको थियो बल्ल त मजा आइरहेको छ, तर समय भनेको समय नै हो। फेरि नेपथ्यले अर्को सन्देश दियो। सबै दर्शकलाई अभिनन्दन गर्दै गायक अमृतसहित उनका टिमका सदस्य नेपथ्यतर्फ लागे। कलाकारले स्टेज छोड्दा पनि दर्शकले आफ्नो सिट छोडेका थिएनन्। सुरक्षाकर्मीले अब सकियो, बाहिर जानुस् भन्न परेको थियो। ह्यारिसबर्गमा नेपाली र नेपाली भाषी भुटानी समुदायमा हुने कार्यक्रमपछि झैझगडा हुने भन्दै आयोजक धेरै नै चिन्तित हुन्छन्, तर यसपटक आयोजकले त्यो तनाव लिनै परेन। दर्शकहरू निकै सभ्य हुँदै बाहिर निस्के र गन्तव्यतर्फ लागे।